आदरणीय दर्शकहरू नमस्कार। यति बेला हामी जिम्मेवार बसमा छौँ। भर्खरै मात्रै भारतको ओडिसा राज्यको केआईटी कलेजमा नेपालकी बुटोलकी प्रकृति लम्सालको शङ्कास्पद मृत्यु हुन्छ। त्यसपछि नेपाल भारत सम्बन्धमा चिसो आउँछ, दरार आउँछ र नेपाली चेलीलाई किन त्यसरी चाहिँ मर्न बाध्य बनायो भनेर अहिले आम चासोको विषय बनेको छ। हामीले पनि भन्न सक्छौँ आज नेपालीहरू संसारभर छरिएर बसेका छन्। America, Norway, Japan, Finland, Australia, Bharat, Malaysia, Dubai, Qatar धेरै ठाउँमा नेपाली दाजुभाइ दिदीबहिनी छन्। तर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू आज हेपिनु परेको, चेपिनु परेको छ। हाम्रो परराष्ट्र नीति कमजोर भएर हो, हाम्रो सरकार कमजोर भएर हो, हामी किन हेपिनु परेको छ? किन प्रकृति लम्सालको मृत्यु भएको छ? आज उनका बा आमाको अवस्था के होला, उनको घरको अवस्था के होला? आफ्नो छोरीको जीवनको लागि छोरीले देखेको सपना सजाउन उनी भारतको ओडिसा राज्यको केआईटी कलेज गएकी थिइन्, उनको मृत्यु हुन्छ। त्यसपछि नेपालमा पनि चर्को विरोध हुन्छ र इन्डियामा पनि त्यसको छलफल हुन्छ र अहिले सामाजिक सञ्जाल हाँगामा छ। यस विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक मधब पराजुली हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
केआईटी कलेजमा के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर, सबैभन्दा पहिला त एउटा विद्यार्थी जो नेपाली चेली पढ्न गएको ठाउँमा जुन शङ्कास्पद घटना घट्छ, त्यो घटना मात्रै घटेन, कम्तीमा पनि त्यो घटनाको विषयमा आवाज उठाउने सम्बन्धित निकाय जो हाम्रो परराष्ट्र मन्त्रालय, एउटा सामान्य भन्दा सामान्य चाहिँ नि गृह प्रशासन मुखदर्शक भएर बसेको कुरो चाहिँ त त्यसै छर्लङ्ग भइहाल्यो। त्यसपछि जब त्यहाँ हाम्रा चाहिँ विद्यार्थीहरूले त्यहाँ एउटा आन्दोलनको ऊ चाहिँ तयार गर्छन् र त्यहाँ जब आन्दोलन हुन्छ र विद्यार्थीहरूले विरोध गरिसकेपछि मात्र त्यहाँको चाहिँ कलेजले त्यसलाई चाहिँ छानबिनको दायरातिर जाने तयारी गर्छ भने हेर्नुहोस् त, एउटा मान्छे मर्दाखेरि राज्यले त्यसको विषयमा चाहिँ आवाज उठाउँदैन अनि तपाईँ न्यायका कुरा गर्नुहुन्छ, सुशासनका कुरा गर्नुहुन्छ र आम नागरिकले किन यस्तो गर्छन् भनेर तर्क राख्छौँ हामी। यसको मतलब के हो भने राज्य किन यति निरीह बनेको के, राज्य किन यति चाहिँ गैर जिम्मेवार बनेको के? नागरिकलाई न्याय नै दिन सक्दैन भने किन पदमा बस्नु, किन पदमा बसिरहनुको औचित्य छ?
तर प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री त्यसबारेमा चासो राख्नु भएको छ, उहाँले स्टाटस लेख्नु भएको छ फेसबुकमा।
सुन्नुहोस्, यस्तो मैले प्रधानमन्त्रीलाई जोडिनँ यहाँनिर, किन जोडिनँ भने यो परराष्ट्र नीतिसँगको सवाल छ, गृह प्रशासनको शान्ति सुरक्षाको कुरो गृह र चाहिँ नि परराष्ट्रको चाहिँ नि जिम्माको कुरो हुन्छ। त्यस कारणले प्रधानमन्त्री त सबैका जस अबजस भोग्नै पर्छ नि, उहाँले नगरेर कसले गर्छ त?
तपाईँले जस्तो डाक्टर अर्जुन हालले पनि त्यस विषयमा फोन संवाद गर्नुभएको छ र त्यो विषयले अलिक समस्या समाधानतर्फ लिएको छ।
हाम्रो अभिभावक को हो त? पछि विवादित भइसकेपछि हो। अहिले त मैले सुन्न आएछ र सुन्न पाएको छु, कम्तीमा पनि एउटा वार्ताको टेबलमा बस्नेसम्मको वातावरण भयो भन्ने कुरो चाहिँ पाएको छु।
त्यो गर्न सक्यो सरकारले, यतिसम्म गर्यो, अहिले पहिलोपटक भन्नुपर्छ।
त्यो त त्यसको लागि त राम्रो काम त धन्यवाद दिनपर्छ।
तर माधवजी, किन नेपाली चेलीबेटीहरू युवाहरू किन विदेशमा यसरी चाहिँ उनीहरू अपहरित हुनु परेको छ कि? जस्तो आज अमेरिकाको चेली भारतमा मर्नुपर्दा आज अमेरिका सरकारले के गर्थ्यो होला?
अब विश्व बजारमा सबै ठाउँमा चाहिँ हाम्रा जहाँ जहाँ चेलीबेटीहरू पुगेका छन् अथवा युवा युवतीहरू पुगेका छन् नि, हाम्रा चाहिँ हरेक ठाउँमा हरेक पटक पीडित भएका छन्।
किन कारण? सरकार कमजोर भएर हो कि देश कमजोर भएर हो?
हिजो हेर्नुहोस्, हिजो यस्तोसम्म मैले के सुन्दै थिएँ, हामी चाहिँ हिँडेर कति समय हिँडेर ट्रेन स्टेटमा आएर चाहिँ कुरेर बसेका छौँ। 6-8 घन्टापछि बल्ल ट्रेन पायौँ, कतिले कतिले पाएकै छैन र हामीसँग खाने बस्ने पनि व्यवस्था छैन भनेर चाहिँ लाइभमा बोल्दै गरे सुनेको थिएँ मैले। हाम्रा आम नागरिकहरू सबैभन्दा पहिला त मैले भन्दा के भन्नुपर्छ भने हाम्रै देशमा चाहिँ नि त्यो चाहिँ सुविधा सम्पन्न कलेज भइदिएको भए, त्यो व्यवस्थापन यहाँको हाम्रो राज्यले गरिदिएको भए त्यहाँ जानु पर्दैन थियो। ती सबै नागरिक यहाँ बस्थे भने हामी कम्तीमा हाम्रै देशको माटोमा रमाउन सक्थ्यौँ, यहीँ पढेर चाहिँ गर्व गर्न सक्थ्यौँ। एउटा त राज्य मैले भन्नुपर्दा चाहिँ के भने सबैभन्दा पहिला घाँस बाँस कपास शिक्षा स्वास्थ्यको जो ठेक्का लिएको सरकार, मूक दर्शक छ। यो सरकारले नागरिकका लागि कुनै कुराहरू गरेन, यस कारणले चाहिँ बाध्य भए, विदेशी न बाध्य भए। पढाइको बहानामा कति त गएर रोजीरोटीकै लागि जान्छन् र यो अब भारतमै चाहिँ पढ्नका लागि गएको भयो, त्यहाँ चाहिँ आफ्नै हाम्रो यहाँको लगानी गरेर पढ्न गएको भयो। विश्व बजारमा त पढ्नको लागि गएर त त्यहीँ अर्थ सङ्कलन गर्ने हो नि त। तर यति नराम्रो पक्ष के भयो भने घटना घट्यो, दुर्घटना पनि हुनसक्छ, त्यसलाई नियोजित पनि हुनसक्छ, तर कम्तीमा राज्य त्यो घटना घट्ने बित्तिकै किन वार्तामा बस्दैन, त्यो घटना घट्ने बित्तिकै किन खबरदार गरिहाल्न सक्दैन? राज्यसँग त त्यो एउटा त्यो हैसियत राख्नु पर्यो नि, त्यो एउटा जिम्मेवारी वहन गर्नु पर्यो नि आम नागरिक बचाउनको लागि।
तर नेपालमा अहिले विद्यार्थी सङ्गठनहरू, युवा सङ्घले आन्दोलन गरिरहेका छन्, विरोध प्रदर्शन गरे कि जसै प्रकृति लम्सालको मृत्युको खबर आइसकेपछि नेपाली बजारमा नेपाली सामाजिक सञ्जाल तात्यो, त्यसले भारतलाई पनि धक्का दियो।
हजुर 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 हजुर
भारतमा पनि टेलिफोन वार्ता भयो, त्यहाँ पनि छानबिन समिति बनेको छ।
हजुर
मैले सुनेको त केआइटी कलेजका 6 जनालाई पनि पक्राउ गरिएको छ भन्ने पनि छ। यो पनि एउटा पोजिटिभ कुरालाई लिनुपर्छ हामीले, पनि सकारात्मक कुरा हो।
हजुर।
सरकार
होइन, मैले भने नि सरकारले गरेपछि त हुँदो रहेछ त, तर कम्तीमा हामीले बेलैमा के यो घटना घट्नै नदिनको लागि हाम्रा विद्यार्थी भाइ बहिनीहरू जहाँ जहाँ जुन कलेजमा छन् त्यहाँ अनुगमन गर्ने, त्यहाँ मोनिटरिङ गर्ने, हाम्रो त्यहाँ एउटा जो परराष्ट्र नीति सँगालेर बसेको हाम्रो यहाँको भारतको हाम्रो नेपालको राजदूतावासले ती सबै कलेजलाई चाहिँ नि बेला बेला मोनिटरिङ गर्ने हो भने पनि त अलि सतर्क हुन्थ्यो होला नि त।
हुँदो रहेछ, छिटै गर्नु जस्तो अब राजदूतावास पनि छ, निगरानी गर्नु पर्यो, निगरानी गर्नु।
यस्ता घटनाहरू भए यदि कति गोप्यमा घटेका होलान् ती पनि बजारमा आउँथे। र कम्तीमा हाम्रा नियुक्ति गर्ने बेलादेखि मान्छे खटाउने बेलादेखि राजदूत पठाए नातावाद कृपावादको छ, राजदूत पठाइयो भने दलको छ, पार्टीको निर्देशनमा राजदूतले काम गर्नुपर्छ। त्यहाँको सरकारले यहाँको सरकारलाई कुन उसले चाहिँ हेरेको छ, नजरले हेरेको छ, त्यो अनुसार चाहिँ राजदूत चल्छ।
के छ सरकारको अवस्था, के छ सरकार अब ठिक छ, कोही ढल्छ पनि भन्दैछन्। सरकारले विभिन्न चरणमा काम गरेको छ, सरकारका विदेश मामिला पनि हेरेको छ भन्छ सरकारले, हामी तत्काल सबै कुरामा एक्सन लिएका छौँ भन्छ।
यस्तो यो कुरामा चाहिँ के हो भने सुन्नुहोस् न, यो विषयमा चाहिँ अहिले तत्कालीन अवस्थामा चाहिँ यो सरकारलाई कुन अवस्थाबाट मनन गर्ने, चित्रण गर्ने भन्ने अवस्था छ।
के सरकारको अवस्था के छ अहिले? मजबुत छैन सरकार? तर एउटा कुरा छ जस्तो माधवजी, तपाईँले
यो सरकार भनेको चाहिँ सबैभन्दा पहिला काङ्ग्रेस एमालेको दुई व्यक्तिको गठबन्धन, दुई ठुला होइन दुई व्यक्तिको।
दुई ठुला दलहरूको गठबन्धन,
अहिले हेर्नुहोस् काङ्ग्रेसभित्रै फुटको चाहिँ विवादित तर्क आइरहन्छ त। एउटा काङ्ग्रेसले रविलाई थुन भन्यो, अर्को काङ्ग्रेसले रवि अन्यायमा पर्यो खबरदार यसरी अन्याय गर्नुहुन्न भन्यो। एउटा काङ्ग्रेसले भुटानीलाई अन्याय गर्नेलाई छोड्नुहुन्न भन्यो, अर्कोले चाहिँ नि त्यो चाहिँ जोगाए है लुकाइहाल फाइल भन्यो। त्यो त सामाजिक सञ्जालमा आइरहेछ त। एउटाले मिनबहादुरले दिएको जग्गा ठिक हो भन्यो, अर्कोले कहाँ हुन्छ मिनबहादुरले दिएको जग्गा भन्यो। त्यो भन्नु नै के हो भने दुई ठुला दलका दुई व्यक्ति मात्र हो कि, समग्र पात्र भए त बोल्दै बोल्दैनन्। एमाले चाहिँ त्यो लिएको पनि बोलेको छैन, दिएको पनि बोलेको छैन, गाली गरेको नि बोलेको छैन, समाएको नि बोलेको छैन। किन भन्दा अब प्रधानमन्त्री हाम्रै हातमा छ, त्यस कारणले प्रधानमन्त्रीको विरुद्ध बोल्नु भएन।
अब जस्तो अब माधवजी,
तर हाम्रो दुई गठबन्धनका ठुला दलले गर्दै गरेको कर्मलाई जसरी हेर्ने हो भने यो सरकारले आम नागरिकलाई 7 महिना केही पनि दिएको छैन।
ठीक छ, अब हामी अन्त्यमा छौँ।
हजुर हजुर हजुर।
जस्तो प्रकृति लम्सालले न्याय पाउलिन् कि नपाउलिन्, के छ तपाईँ?
अब एउटा मृत आत्मा सुन्नु न, एउटा मृत आत्मा, अब उनको विषयमा अरूभन्दा पनि दोषीलाई यथाशीघ्र कानुनी दायरामा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ।
उनी त मरेर गइन्।
या त यो देशको होस् या त भारतको त्यो देशको होस्, उसलाई कारबाही हुनुपर्छ र प्रकृति लम्साललाई न्याय मिलोस्, प्रकृति लम्सालका परिवारसम्म न्यायको चाहिँ सन्देश पुगोस् र न्यायको चाहिँ नि उज्यालो बत्ती बलोस् उनका घरमा भन्ने चाहिँ जानकारी दिनु।
Thank you so much.
हस्, धन्यवाद, नमस्कार।